नेपालको एकतर्फी बजारमा डे ट्रेडिङ कसरी सुरु हुन सक्छ? यसका लागि के के आधार तयार हुनुपर्छ? यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। नेपालको पुँजी बजारको इतिहासलाई फर्केर हेर्दा यो लामो समयदेखि परम्परागत र एकात्मक स्वरूपमा खुम्चिएको देखिन्छ। वित्तीय सिद्धान्तको कसीमा व्याख्या गर्दा नेपालको शेयर बजार हालसम्म ओन्ली लङ वा एकतर्फी बजारको रूपमा मात्र अस्तित्वमा छ, जहाँ लगानीकर्ताले केवल शेयरको मूल्य बढ्दा मात्र नाफा कमाउन सक्छन्। तर आधुनिक वित्तीय जगतमा डे ट्रेडिङ एउटा यस्तो गतिशील विधा हो जसले बजारको दिशा जस्तोसुकै भए पनि, अर्थात् बजार बढ्दा वा घट्दा दुवै अवस्थामा नाफा निकाल्ने सामर्थ्य राख्छ। नेपाल जस्तो विकासोन्मुख बजारमा डे ट्रेडिङको जग बसाल्नु भनेको केवल एउटा नयाँ कारोबार पद्धति भित्र्याउनु मात्र होइन, बरु यो त समग्र वित्तीय पारिस्थितिकी प्रणाली अर्थात् फाइनान्सियल इकोसिस्टमलाई नै पुनर्संरचना गर्नु हो। किताबी शैलीमा विश्लेषण गर्दा नेपालमा डे ट्रेडिङ सुरु हुनका लागि विद्यमान डेलिभरी बेस्ड बजारबाट इन्ट्राडे र डेरिभेटिभ बजारको फड्को मार्न अनिवार्य देखिन्छ। अनुसन्धानमूलक तथ्यहरूले के पुष्टि गर्छन् भने जबसम्म बजारमा सर्ट सेलिङ र मार्जिन ट्रेडिङको पूर्ण कार्यान्वयन हुँदैन, तबसम्म डे ट्रेडिङ केवल एउटा परिकल्पनामा मात्र सीमित रहनेछ। नेपालमा डे ट्रेडिङको सुरुवातका लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्राविधिक आधार T+0 settlement प्रणालीको विकास हो। हाल नेपालमा T+2 प्रणाली प्रचलनमा छ, जसको अर्थ आज किनेको सेयरको स्वामित्व पाउन र त्यसलाई पुनः बेच्न 2 कार्यदिन कुर्नुपर्छ। डे ट्रेडिङको मुटु भनेकै इन्ट्राडे कारोबार हो, जहाँ एउटै व्यापारिक सत्रभित्र सेयर किन्ने र बेच्ने कार्य सम्पन्न गरिन्छ। यसका लागि नेपाल स्टक एक्सचेन्ज र सीडीएस एन्ड क्लियरिङले यस्तो प्रविधि विकास गर्नुपर्छ जसले सेयरको भौतिक हस्तान्तरण बिना नै नेटिङको आधारमा नाफा वा घाटाको हिसाब मिलान गर्न सकोस्। विश्वका विकसित बजारहरूको अध्ययन गर्दा देखिन्छ कि डे ट्रेडिङले बजारमा लिक्विडिटी वा तरलतालाई अत्याधिक बढाउँछ, जसले गर्दा खरिदकर्ता र विक्रेताले सधैँ उचित मूल्यमा आफ्नो अर्डर कार्यान्वयन गर्न सक्छन्। नेपालमा हाल रहेको सर्किट ब्रेकरको कडा सीमा र न्यून कारोबार संख्याले गर्दा मूल्यमा आउने उतार चढाउ कृत्रिम हुन सक्छ, जसलाई हटाउन तरलताको गहिराई अर्थात् मार्केट डेप्थ बढाउनु अपरिहार्य छ। दोस्रो आधारभूत आवश्यकता भनेको सर्ट सेलिङ र सेयर लेन्डिङ एन्ड बरोइङ संयन्त्रको स्थापना हो। एकतर्फी बजारमा जब सेयरको मूल्य घट्न थाल्छ, लगानीकर्ताहरू लाचार भएर हेर्न मात्र विवश हुन्छन्। तर डे ट्रेडिङमा सर्ट सेलिङले लगानीकर्तालाई मूल्य घट्दा पनि नाफा कमाउने अवसर दिन्छ। यसका लागि ब्रोकरहरूसँग सेयर सापटी लिने कानूनी र प्राविधिक व्यवस्था हुनुपर्छ। अनुसन्धानले देखाउँछ कि सर्ट सेलिङले बजारमा हुने बबललाई रोक्न मद्दत गर्छ र मूल्यलाई यसको वास्तविक इन्ट्रिन्सिक भ्याल्यु नजिक राख्छ। नेपालमा इन्ट्राडे ट्रेडिङ सुरु गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डले यस्तो नीति ल्याउनुपर्छ जहाँ ट्रेडरले आफूसँग नभएको सेयर पनि बेच्न सकोस् र बजार बन्द हुनुअघि त्यसलाई पुनः किनेर आफ्नो स्थिति पोजिसन बराबर गर्न सकोस्। यो सुन्दा जोखिमपूर्ण देखिए पनि यसले बजारलाई दुईतर्फी बनाउँछ र वास्तविक प्राइस डिस्कभरीमा सहयोग पुर्याउँछ। दोस्रो आधार मार्जिन ट्रेडिङको प्रभावकारी कार्यान्वयन र कमिसन संरचनाको पुनरावलोकन हो। डे ट्रेडिङमा ट्रेडरहरूले मूल्यको सानो अन्तर अर्थात् माइक्रो फ्लक्चुएसन्सबाट नाफा कमाउन खोज्छन्। यदि ब्रोकर कमिसन र सरकारलाई बुझाउनुपर्ने पुँजीगत लाभ कर धेरै उच्च भयो भने ट्रेडरको नाफा सबै कर र शुल्कमा मात्र सीमित रहन्छ। नेपालमा डे ट्रेडिङलाई प्रोत्साहन गर्न इन्ट्राडे कमिसनको छुट्टै र न्यून दर तोकिनुपर्छ। साथै डे ट्रेडरहरूलाई आफ्नो पुँजीको 5 देखि 10 गुणासम्म लिभरेज दिने व्यवस्था ब्रोकरहरूले गर्नुपर्छ। हाल नेपालमा मार्जिन ट्रेडिङको व्यवस्था कागजमा भए पनि व्यवहारमा अत्यन्तै जटिल र महँगो छ। जबसम्म ब्याङ्कको ब्याज दरभन्दा ट्रेडिङको प्रतिफल आकर्षक हुँदैन र ब्रोकरले सहजै कर्जा उपलब्ध गराउँदैनन्, तबसम्म व्यावसायिक डे ट्रेडिङ फस्टाउन सक्दैन। चौथो र सबैभन्दा महत्त्वपूर्ण पक्ष डेटा फिड र अत्याधुनिक ट्रेडिङ टर्मिनलको उपलब्धता हो। डे ट्रेडिङमा सेकेन्डको पनि महत्त्व छ। नेपालको वर्तमान टीएमएस प्रणाली अक्सर चापको बेला ह्याङ हुने वा ढिलो चल्ने समस्याबाट ग्रसित छ। व्यावसायिक डे ट्रेडरहरूलाई real time tick by tick data चाहिन्छ, जसले बजारको हरेक सानो हलचललाई तुरुन्तै चार्टमा देखाउन सकोस्।
यस साथै चार्टिङ सफ्टवेयरहरू जस्तै ट्रेडिङ भ्यूसँग नेप्सेको पूर्ण एकीकरण हुनुपर्छ, ताकि ट्रेडरले प्राविधिक इन्डिकेटरहरू जस्तै VWAP, RSI र MACD को आधारमा 10 मिनेटमै निर्णय लिन सकुन्। नेपालमा डे ट्रेडिङको भविष्य प्रविधिको विश्वसनीयता र डेटाको पारदर्शितामा अडिएको छ। पाँचौं आधार भनेको लगानीकर्ताको शिक्षा र रिस्क म्यानेजमेन्टको चेतना हो। डे ट्रेडिङलाई अक्सर जुवाको रूपमा हेर्ने नेपाली समाजको धारणा बदल्न यो एक उच्च सीपयुक्त पेशा हो भन्ने बुझाउन आवश्यक छ। अनुसन्धानले देखाउँछ कि 90% डे ट्रेडरहरूले सुरुको 90 दिनमा आफ्नो 90% पुँजी गुमाउँछन्, 90-90-90 नियम। त्यसैले नेपालमा डे ट्रेडिङ सुरु गर्नुअघि लगानीकर्ताहरूलाई स्टप लसको महत्व, मनोविज्ञान नियन्त्रण र पोजिसन साइजिङका बारेमा गहिरो तालिम दिनुपर्छ। बजारलाई केवल एउटा इन्डेक्सको रूपमा मात्र नहेरी यसलाई गणितीय सम्भाव्यताको खेलको रूपमा बुझ्ने जनशक्ति तयार नभएसम्म डे ट्रेडिङ सफल हुन सक्दैन। निष्कर्षमा, नेपालको एकतर्फी बजारलाई डे ट्रेडिङको आधुनिक र व्यावसायिक मैदानमा परिणत गर्नका लागि नैतिक साहस, प्राविधिक क्रान्ति र बजारको संरचनात्मक सुधार अनिवार्य छ। इन्ट्राडे कारोबार, सर्ट सेलिङ, कम कारोबार शुल्क र उच्च गतिको प्रविधि नै ती पाँच स्तम्भ हुन् जसमा नेपालको डे ट्रेडिङको भविष्य खडा हुनेछ। जब नेप्सेले यी आधारहरू तयार गर्नेछ, तब मात्र नेपाली लगानीकर्ताले वाल स्ट्रिटका ट्रेडरहरू जस्तै बजार घटेको दिन पनि गर्वका साथ नाफाको हिसाब गर्न सक्नेछन्। नेपालको सेयर बजारलाई क्यासिनोको ट्यागबाट मुक्त गरी एउटा व्यवस्थित फाइनान्सियल हब बनाउने बाटो डे ट्रेडिङको संस्थागत विकासबाटै सुरु हुन्छ। विशेषज्ञहरूको दृष्टिकोण। 1. डाक्टर रेवत बहादुर कार्की, पूर्व अध्यक्ष, नेपाल धितोपत्र बोर्ड। नेपालको बजारलाई परिपक्व बनाउन इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङ अपरिहार्य छ। हामीले लामो समयदेखि डेलिभरी बेस्ड कारोबार मात्र गर्यौं, जसले बजारलाई वान वे बनायो। डे ट्रेडिङ सुरु हुनका लागि सबैभन्दा पहिले क्लियरिङ ब्याङ्क र सीडीएससीको प्रविधिमा ठूलो सुधार चाहिन्छ। जबसम्म लगानीकर्ताले आजै किनेर आजै बेच्न पाउने नेटिङ फ्यासिलिटी पाउँदैनन्, तबसम्म बजारमा तरलता बढ्दैन। नियामकले जोखिमलाई मध्यनजर गर्दै बिस्तारै यस्ता उपकरणहरूलाई अनुमति दिनुपर्छ, ताकि बजारमा व्यावसायिक ट्रेडरहरूको संख्या बढोस् र मूल्यको सही मूल्याङ्कन हुन सकोस्। अञ्जन राज पौड्याल, पूर्व अध्यक्ष, Stock Brokers Association of Nepal. Day ट्रेडिङका लागि ब्रोकरहरूको क्षमता अभिवृद्धि पहिलो शर्त हो। अहिलेको कमिसन ढाँचा डे ट्रेडिङका लागि व्यावहारिक छैन। एकै दिनमा धेरै पटक कारोबार गर्ने ट्रेडरका लागि फ्ल्याट फी वा निकै कम कमिसन दर हुनुपर्छ। साथै ब्रोकरहरूले आफ्ना क्लायन्टलाई मार्जिन लेन्डिङ मार्फत लिभरेज दिन सक्ने बलियो पुँजीगत आधार तयार पार्नुपर्छ। डे ट्रेडिङले ब्रोकरको आम्दानी मात्र बढाउँछ, यसले बजारमा सधैँ खरिदकर्ता र विक्रेता उपलब्ध गराएर बजारलाई जीवन्त राख्छ। हामीलाई आधुनिक TMS र अल्गोरिदम सपोर्ट गर्ने सिस्टमको खाँचो छ। सन्दीप चौधरी, वित्तीय विश्लेषक र ट्रेडिङ प्रशिक्षक। नेपालमा धेरैले डे ट्रेडिङलाई सजिलो पैसा कमाउने माध्यम सोच्छन्, तर यो सबैभन्दा कठिन पेशा हो। डे ट्रेडिङका लागि रियल टाइम डेटा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। नेप्सेले दिने डेटामा ग्याप भयो भने ट्रेडरको निर्णय गलत हुन सक्छ। नेपालमा डे ट्रेडिङ सफल हुनका लागि लगानीकर्तामा रिस्क म्यानेजमेन्टको कडा अनुशासन हुनुपर्छ। बजारलाई दुईतर्फी बनाउँदा मात्र उतार चढाव प्राकृतिक हुन्छ। इन्ट्राडे ट्रेडिङ सुरु हुनु भनेको साना लगानीकर्ताका लागि अवसर र चुनौती दुवै हो। त्यसैले प्राविधिक विश्लेषणको शिक्षा यसका लागि अनिवार्य आधार हो। नेपालमा डे ट्रेडिङ सुरु हुनका लागि 10 मुख्य आधारहरू। इन्ट्राडे नेटिङ, अर्थात् एकै दिनमा किनेको र बेचेको सेयरको हिसाब मिलान गरी बाँकी नाफा वा घाटा मात्र सेटल गर्ने व्यवस्था। T+0 settlement, अर्थात् डे ट्रेडिङका लागि तत्काल स्वामित्व र फन्ड क्लियरिङ हुने प्रविधिको विकास। सर्ट सेलिङ, अर्थात् आफूसँग सेयर नभए पनि बजार घट्ने अपेक्षामा बेच्न पाउने र पछि किनेर मिलान गर्ने कानूनी सुविधा। मार्जिन ट्रेडिङ र लिभरेज, अर्थात् ब्रोकरले लगानीकर्तालाई उसको पुँजीभन्दा बढीको कारोबार गर्न दिने गरी सस्तो ब्याजमा कर्जा उपलब्ध गराउनु। न्यून कारोबार शुल्क, अर्थात् डे ट्रेडरका लागि विशेष इन्ट्राडे ब्रोकरेज शुल्क र कम पुँजीगत लाभ करको व्यवस्था। रियल टाइम डेटा फिड, अर्थात् मिलिसेकेन्डमा बजारको मूल्य र भोल्युम अपडेट हुने उच्च गतिको डेटा प्रणाली। सेयर बोरोइङ एन्ड लेन्डिङ, अर्थात् सर्ट सेलिङका लागि बजारबाट सेयर सापटी लिन सक्ने संस्थागत संयन्त्र। ब्रोकर क्षमता विस्तार, अर्थात् ब्रोकरहरूले आफ्नै ट्रेडिङ डेस्क राख्न पाउने र मार्केट मेकरको भूमिका खेल्न सक्ने व्यवस्था। प्राविधिक विश्लेषण शिक्षा, अर्थात् लगानीकर्ताहरूलाई चार्ट रिडिङ, भोल्युम एनालिसिस र रिस्क म्यानेजमेन्टमा दक्ष बनाउनु। अत्याधुनिक टिएमएस, अर्थात् बिना कुनै अवरोध हजारौं अर्डरहरू एकैसाथ कार्यान्वयन गर्न सक्ने स्केलेबल ट्रेडिङ सफ्टवेयर। यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो।